हजुर, नाति उता एउटा दिदीलाई यस्तो किराले खाइदियो यहाँ, उहाँ घाँस यहाँ कोदाल खन्दै थिएँ।
सर्पले?
हजुर।
सर्पले खायो?
सर्पले होइन, यति यति लामो बिच्छीले खजुरोले खायो।
ए, तपाईँको सुन्दरपुर घर हो?
हजुर, मेरो यहीँ हो घर।
अनि सुन्दरपुरलाई त लाने भयो गोबरले त।
अनि के गर्नु त अब, यो लाहानै 4 नम्बर भन्छन्।
अनि गोबरले लाने भयो त।
अब लैजाओस्, अब के गर्नु त, जान तयार भएर बसेको छ।
घरै लैजाऊ लैजाऊ।
आखिरीमा यस्तो दुःख पनि छ, लान्छ भने पनि केही छैन।
हो?
हो।
सरकारसँग कुनै आशा छैन?
सरकारको के आशा अब? सरकारहरू अब त्यतिखेर डङ डङ बाढी डङ डङ आउँदाखेरि अब खोइ को ठुलो सरकार पनि आएर हेरेर जानुभएको। अब हामीलाई यसो ग्यास चुल्हाहरू दिनुभयो, टाटो मार्नुभयो।
त्यसो भने त लग्छ जनता कति करतै।
अब हाम्रो जिन्दगी त जान आँटिसकेको छ। घर हाम्रो यहीँ हो, खोला अगाडि बगेको छ, लान आँटिसकेको छ।
जान आँटिसकेछ।
लान आँटिसक्यो।
अनि सरकारहरूलाई अब
सरकारलाई के भन्नुहुन्छ?
अब ढुङ्गा खस्रै छ।
जान्ने बुझ्नेहरूले चाहिँ भन्दै पनि छन् र अब ओ तल ढुङ्गा झारेका छन्, त्यो ढुङ्गा कहिले दिनकै बाढी आएको आएकै छ, अब त्यो कहिले हामीलाई जाली दिन्छन् र हाम्रो जिन्दगी गइसकेपछि जाली दिनुहुन्छ होला
ए, गइसक्यो है।
जनता मर्छ तब जेतै।
उहाँहरू।
राम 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 भयो है।
अनि अब यी भात नसक्ने।
ल हेर्नुहोस्, सुन्दरपुरवासीको लागि साथीहरू राम राम भन्न सकिन्छ, काँध हाल्न सकिन्न।
सकिँदैन, सकिँदैन, भिर जाने।
त्यस्तो दुःखदायी अवस्थाबाट उहाँहरूले आफ्नो जीवनयापन गरिरहनु भएको।
अनि।